हजुरहरूलाई चाहिँ अर्घाखाँचीमा राम्रो मोमो, राम्रो रेस्टुरेन्टमा खाना खान मन छ भने चाहिँ you
यो तपाईँहरूलाई रातिको दृश्य देखाइरहेका छौँ। हेर्नु है, हामी यता माथिबाट आउँदै गर्दाखेरि चाहिँ यस्तो छ यो सुपा देउराली मन्दिरको। ल हेर्नु है, यदि यो भिडियो तपाईँमा पनि आएको छ भने यसलाई चाहिँ मिस नगर्नु होला है। यो हाम्रो रातिको दृश्य देखाइरहेका छौँ। भाइले दिदीलाई बोलाइरहेका छन्। अनि ल जय सुपा देउराली माता रक्षा गर्नुहोस् भन्दै चाहिँ सबैले एक एक कमेन्ट र एक सेयर गर्दै यदि यो भिडियो तपाईँसम्म आएको छ भने तपाईँहरू पनि एकदम ठुलो भाग्यमानी है। अन्त यति राम्रो यो हाम्रो यो अर्घाखाँची जिल्लामा भएको सबैजनाले अर्घाखाँची जिल्लालाई चाहिँ चिनाउनको लागि भए पनि एक लाइक र एक सेयर चाहिँ गर्नुहोस् है। यो रात्रि सेवामा छौँ जुन हामी अहिले तपाईँले देख्न सक्नुहुन्छ, जुन यो अर्घाखाँचीमा रहेको धार्मिक स्थल यो सुपा देउराली मन्दिरमा आएका छौँ। यदि यो तपाईँसँग पनि यो भिडियो आएको छ भने अर्घाखाँचीको पहिचानको लागि चाहिँ एक लाइक र एक सेयर चाहिँ गर्नु अवश्य नबिर्सिनु होला होइन। हामी यहाँ आएका छौँ, सबैजनाले दर्शन गरौँ। यो कुनै एआईबाट बनाएको यो होइन, जस्ताको तस्तै तपाईँहरूलाई हामीले यो तपाईँमा देखाइरहेका छौँ है। हेर्न सक्नुहुन्छ यो सुपा देउरालीमा यो रातिको दृश्य है। यो चाहिँ सबैजनाले दर्शन गरौँ है। यहाँ घन्टीहरू हेर्नु है। ल जति सक्दो राम्रो लिने प्रयास गरेको छु। र जुन यो हाइवे छ भने यहाँबाट लिइरहेको छु मैले यो देउराली सुपा देउरालीको दृश्य हो। जय सुपा देउराली माता। रातिमा नि परेवा उड्या, भाइ चाहिँ हात खुट्टा धुन गएका छन्, त्यहाँ फोटो खिचाउन गाडीमा पारिरहेका छौँ।
परेवाहरू।
अनि परेवाहरू माथि ट्याक्क बस्छन्, चिसोले होला नि होइन। हाम्रो अनुहार चाहिँ आएन यहाँ होइन, कस्तो आछ यहाँ अँधेरो भएर रातिमा। भाइ कहाँ गयो, यता आऊ न, एकचोटि दर्शन गर न यार। अरू यहाँ कहाँ कहाँबाट आउँछन् तिनी।
जय सुपा माता।
यो रातिको है, यो रात्रि।